राम्रो काम गर्नुभएको छ। अनि हाम्रो साइग्रेसी हुनुहुन्छ, अब पल शाह, उहाँको त कुरै गर्नु परेन, एकदम राम्रो गर्नुभएको छ। अनि विपना म्याम जति पनि हुनुहुन्छ, सबैजनाले एकदम राम्रो गर्नुभएको छ।
बेनिसा चाहिँ कतिको इमोसनल भएछ फिल्म हेरेर?
एक दुई ठाउँमा म इमोसनल भएँ।
यो फिल्म हेरिरहँदाखेरि चाहिँ तपाईँले आफ्नो छोरी भएको हिसाबमा चाहिँ आफ्नो आमा बाबुप्रति आफ्नो उत्तरदायित्व चाहिँ कस्तो महसुस गर्नुभयो?
एकदमै रिलेटेबल छ होइन। अब आमा बुवाले पनि हाम्रो लागि के के गर्नुभयो अहिलेसम्म र हामीले कति गऱ्यौँ भन्ने कुराहरू चाहिँ यसले सम्झाइराख्दो रहेछ। बेला बेलामा झकझगाइराख्यो मलाई चाहिँ।
हजुर, जस्तै अब आबाट आमा र the blue light चाहिँ मान्छेले कम्पिटिटर्स कम्पिटिसनमा यस्तो यस्तो पनि कुराहरू आइरहेको थियो होइन?
कम्पिटिटर नै होइन, हामी सँगै हिँडेको।
हजुरहरूले त्यसरी लिनुहुन्न, तर अब अडियन्सले चाहिँ सँगै आइरहेछ दुइटा फिल्म भनेर यसरी पनि लिइरहनु भएको थियो। यो चलचित्र हेर्दै गर्दाखेरि चाहिँ आबाट आमा एकदमै राम्रो हुनु नै पर्ने, चल्नु नै पर्ने चलचित्र थियो। कम्पिटिटर्सको हिसाबले नहेरिकन त्यसरी कसरी हेर्नुभयो?
होइन, मैले चाहिँ अब आज अफकोर्स सपोर्ट गरौँ भनेर नै आएको। हिजो हाम्रो फिल्म हेर्नको लागि साइग्रेसी आइदिनु भएको थियो, हामी एकदमै आभारी छौँ र आज पनि हजुर हो, thank you so much.
उहाँले तारिफ पनि गर्नुभएको थियो।
अनि सो अहिले समसामयिक विषयवस्तु अनि अहिले जस्तो फिल्म दर्शकहरूले मन पराइराख्नु भएको छ पछिल्लो समयमा, ठ्याक्कै त्यस्तै नै सिनेमा बनेको छ। सो स्वाभाविक हो, आज एकदम उल्लेख्य सहभागिता थियो दर्शकहरूको पनि। अनि I'm so happy for this movie अनि कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट विसेस टिमलाई। Thank you.